स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मौनता स्वाभाविक भए पनि पार्टीले जनताका मुद्दालाई क्यास गर्न नसकेको राजनैतिक विश्लेषकहरूको तर्क। रास्वपाका सांसदहरू डराएको अनुभूति भएको दावी। सहकारीका मुद्दामा खरो रूपमा उत्रिन नसकेको विश्लेषक डाक्टर केपी शर्माको भनाई। बैतडीमा गोली प्रहार गरेर एक युवकको हत्या। दोगडा केदार गाउँपालिका 8 का 25 वर्षीय सुरेन्द्र विष्टको गोली प्रहारबाट हत्या भएको प्रहरीद्वारा जानकारी। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र मिश्रका अनुसार शनिबार साँझ विष्टमाथि गोली प्रहारबाट घाइते भएका उनको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु। रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्गमा अलपत्र यात्रुको उद्धार गरियो। हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गको लुकुम पातेहाल्ना क्षेत्रमा रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेका 3वटा बससँगै अन्य साना गाडीमा सवार यात्रुको उद्धार। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22 करोड 64 लाख 8,229 किलोग्राम धान आयात। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 72% वृद्धि। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आसन्न केन्द्रीय महाधिवेशनमा पार्टीका उम्मेद्वारलाई जिताउन नेकपा एमाले लुम्बिनी प्रदेश अध्यक्षले गरेको सर्कुलर बाहिरियो। प्याप्सनको महाधिवेशन फागुन 26 र 27 गते काठमाडौँमा हुँदै तर उम्मेदवारी दर्ता नहुँदै एमाले लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले टीकाराम पुरी नेतृत्वको समूहलाई जिताउन सहयोग गर्न सर्कुलर जारी गरेको पत्र सार्वजनिक। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दै दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने बैठकमा सरकारले जारी गरेको अध्यादेश लगायत पार्टी काम कारबाही र समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेका 6वटा अध्यादेश सदनमा एक महिनासम्म पनि अलपत्र। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादीको टोली धनुषा पुग्यो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू शनिबार सिराहाको कार्यक्रम सकेर धनुषामा, प्रचण्ड सहितका नेताहरू आइतबार धनुषामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुने तय। यसअघि बिहानै प्रचण्ड माछीदेखि मगराहासम्म मर्निङ वाकमा सहभागी भएको सचिवालयद्वारा जानकारी। सो क्रममा प्रचण्डले स्थानीयसँग भलाकुसारी समेत गरेको उल्लेख। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दै बैठक दिउँसो 12:15 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने संसद सचिवालयद्वारा जानकारी। आजको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहेका सदस्यहरूको हेरफेर गर्ने कार्यसूची, त्यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विश्वप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु। एक महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने प्रचलन। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज मगरिबको आजान सुनेर खोल्ने चलन। उर्दू क्यालेन्डर अनुसार हिजरी सम्पतको रमजान महिना नवौं महिना रहेको जानकारी। रहमान महिना नै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भन्ने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने पनि धार्मिक विश्वास। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश तह खारेज गर्नुको विकल्प नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभएसम्म मुलुकमा अस्थिरता भइरहने तर्क। नेपाल जस्तो सानो मुलुकले यति ठूलो संख्याको जनप्रतिनिधि पाल्न नसक्ने जिकिर। अहिलेको सरकार देशका समस्या एकातिर राखेर अर्कोतिर काम गर्न उद्यत रहेको टिप्पणी। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका बजेट क्यालेन्डर तयार पारी बजेट लेखन सुरु। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीद्वारा जानकारी।
मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्ने। जेठ 1 गतेभित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्ने र त्यो बेलासम्म बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्ने। मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारको निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली कंग्रेस बीचको सत्ता सहकार्य निरन्तर रहने दावी। अहिलेको दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै राजनैतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताका पक्षमा दुई पार्टी रहेको जिकिर। सरकारले सदनमा प्रस्तुत गरेका अध्यादेश पारित हुने संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको दावी। सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित गर्नुपर्ने उल्लेख। के भन्दा जनता खुसी हुन्छन् भनेर होइन, जनता के काम गर्दा खुसी हुन्छन् भनेर सोच्नुपर्ने जिकिर। पछिल्ला केही वर्षहरूमा नेपालमा लागु औषध प्रयोगकर्ताहरूको संख्या डरलाग्दो। नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। लागु औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनैतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरोकारवाला समेतको संयुक्त सहकार्य अपरिहार्य रहेको प्रहरी निरीक्षक बसन्त बहादुर कुँवरको तर्क। लागु औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनुले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेकोमा काठमाडौँ महानगरपालिकाको प्रमुख सुनिता डङ्गोलको जोड। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने जो कोहीलाई 5,000 देखि 15,000 सम्म जरिवाना गराउने। काठमाडौँ महानगरपालिका वातावरण विभागका अनुसार कामपा क्षेत्रका घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरे 5,000 देखि 15,000 रुपियाँसम्मको कारवाही गर्ने। जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर असर गर्ने भएकाले पूर्ण रूपमा यस कार्यलाई प्रतिबन्ध गरिएको कामपा वातावरण विभागका प्रमुख सरिता राईको भनाई। नेपाल राष्ट्र बैङ्कद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आजका लागि निर्धारण गरिएको दर अनुसार अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा। केन्द्रीय बैङ्कका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 70 पैसा र बिक्री दर 140 रुपियाँ 30 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 145 रुपियाँ 24 पैसा र बिक्री दर 145 रुपियाँ 86 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 175 रुपियाँ 84 पैसा र बिक्री दर 176 रुपियाँ 60 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 154 रुपियाँ 73 पैसा र बिक्री दर 155 रुपियाँ 40 पैसा तोकियो। हाल देशमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने उल्लेख। केपी ओली कपको उपाधिका लागि मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लब भिड्ने। दशरथ रङ्गशालामा शनिबार भएको दोस्रो सेमिफाइनलमा आयोजक केपी एफसीलाई 4 गोलले फराकिलो अन्तरले हराउँदै मछिन्द्र उपाधि नजिक। फाइनल खेल भोलि हुँदै। आइसिसी च्याम्पियनसिप ट्रफी क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आइतबार भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। समूह ए अन्तर्गतको उक्त खेल दिउँसो 2:45 बजेदेखि युएको दुबई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सुरु हुने। दुवै टोली समूह विजेता बन्ने दाउमा। अमेरिकाका राष्ट्रपति ट्रम्पसँग बाजाबाज भएपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बेलायतमा। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र जेलेन्स्की बीच भएको भेटवार्तापछि युक्रेनलाई 2.26 अर्ब पाउन्डको सैन्य सहायता गराउने सम्झौता। व्हाइट हाउसबाट अपमानित महसुस गरी बाहिरिएका जेलेन्स्कीलाई बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले न्यानो स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी।